सबै तपाईँहरूले, मैले मात्रै सुनायो र?
अनि मैले गरेँ दिदी, फर्मल इन्फर्मलको अलिकति इम्पोर्टेन्ट छ क्या यो चाहिँ।
होइन।
ओके, अब फर्मल इन्फर्मल छ यहाँनिर होइन। अब यहाँनिर कसकोमा छैन, कपीमा लेख्न थाल्नुहोस्। लेखेपछि तपाईँहरूलाई बिस्तारै लेख्ने बानी पर्छ, लेखेर पनि याद हुन्छ, पिक्टोरल मेमोरी हुन्छ। लेख्न थाल्नुहोस् है, कपीमा लेखेर राख्नुहोस्। Comment ça va भनेर सोध्न मिल्यो, ça va भनेर सोध्न मिल्यो, अनि comment allez-vous भनेर सोध्न। अब यहाँबाट तपाईँहरूले छुट्याउनु पऱ्यो कुन चाहिँ फर्मल कुन चाहिँ इन्फर्मल। इन्फर्मल भनेको चाहिँ साथीहरूसँग कुरा गर्दाखेरि होइन, फर्मल भनेको चाहिँ आफूभन्दा ठुलो मान्छे अथवा नचिनेको मान्छेसँग बोल्दाखेरि। कसैलाई प्रनाउन्स गर्न मन छ? कसैले कोही एकजनाले एउटा, कतिजना हुनुहुन्छ हाम्रो मिटिङमा?
हामीसँग 24 हुनुहुन्छ अहिले यहाँ। वाङ
24 त।
क्यात।
क्या?
ए, 24।
वाङ क्यात हो, वाङ क्यात, वाङ वाङ क्यात।
Ça va?
वा वा वाङ वाङ क्या वाङ।
Comment
वा होइन, भ भन्ने हो, वा।
ब वा।
24.
तपाईँले एकचोटि भन्नु थियो नि मलाई, भकारी भयो भन्छ भनेर भन्नु छ नि दिदी, त्यही होइन? भ्याङ क्यात।
हो, भकारी भमा माथि के भन्छ चन्द्रबिन्दु लागेको वा, नेजल भा भन्दा नाक बन्द गरेर वा भन्ने।
वाङ।
24.
24, 24, 24।
वाङ क्यात। वा क्यात बी।
ओके, अब हामी त्यो बिस्तारै प्रोनाउन्सिएसनहरू पनि यो जस्तै अल्फाबेट अहिले प्रनाउन्स गर्नलाई त्यो नामहरू प्रनाउन्स गर्दाखेरि आउँछ भनेर भने नि मैले, त्यस्तै गरी नम्बर्सहरू पनि त्यस्तै गरी प्रनाउन्स गर्ने हुन्छ। अब यो सेसनपछि भोलि तपाईँहरूलाई जति बेला टाइम मिल्छ यो अहिले मैले भनेको कुराहरू इच एन्ड एभ्री पेजको लेखेर राख्नु, म बिस्तारै यो पनि सेयर गर्छु यो पिडिएफ पनि होइन। अनि तपाईँहरूले यो चाहिँ जस्तै मैले आज त्यो प्रनाउन्स गर्नु भनेर भने तपाईँहरूले भोलि टाइम निकालेको बेलामा चाहिँ एटलिस्ट 5जना मान्छेको नाम जति बेला पनि गर्न सकिहालिन्छ नि त्यो त होइन। त्यस्तो सानोतिनो कुराहरू यसो चाहिँ अलिअलि आफै एभ्रिडे प्र्याक्टिस गर्दै गर्नु, यसो मनमा नै सम्झिँदा नि भयो, लेख्दा एकदम बेटर भयो, नभए मोबाइलमै लेख्दा नि हुन्छ, नोट्समा लेख्दा हुन्छ, कसै साथीहरूसँग यहीँ भएको साथीसँग कमेन्ट गर्दाखेरि मेसेज गर्दा लेख्दा हुन्छ।
एक्ज्याक्टली।
यो comment allez-vous को तलको सेन्टेन्स पढिदिनु न।
Vous allez bien?
अब मैले अघि भनेको जस्तै यहाँनिर एउटा यहाँनिर छैन, लेख्न मिल्दैन,
लेख्नको लागि रोक्नुहोस् ल। व्हाइट बोर्ड तपाईँले मिलाउनु मिल्छ मिल्दैन त्यहाँबाट व्हाइट बोर्ड?
मिल्छ होला, तर यसमै लेख्न मिल्छ जस्तो लाग्छ। भू
लेख्नु पर्ने हो। अँ Vous allez bien?
यो जस्तो लाग्यो ड्र है, यो यसमा लिएजन आउँछ है, अनि यो चाहिँ यसरी कनेक्टेड हुन्छ, एउटै हो जस्तो हुन्छ होइन।
Bonjour, bonjour à tous, j'espère que vous allez bien.
अनि त्यसपछि किनभने यता यो कन्सोनेन्ट हो, यो यस भनेको कन्सोनेन्ट हो, ए भनेको भवेल हो, अनि यहाँ पनि लिएजन आउँछ किनभने टी भनेको कन्सोनेन्ट, ए भनेको भवेल, त्यही भएर कम तालेभु हुन्छ।
Allez-vous.
भु जाले, यस र ए जा हुन्छ होइन, vous allez bien। Okay, comment allez-vous भने जस्तो vous allez bien, इजेडले ए बनाउँछ। ओके,
अनि साथीहरूलाई फर्मल भनेको के हो, इन्फर्मल भनेको के हो थाहा छ? त्यो त बेसिक थाहा छ होला है। फर्मल भनेको अलिकति प्रोफेसनल वेमा जाने कुरोहरू भयो होइन। इन्फर्मल भनेको चाहिँ आफ्नो साथीभाइहरूसँग गफ गर्दाखेरि यो काइन्ड अफ भनेको इन्फर्मल भन्छ है। कति साथीहरूलाई हुन्छ नि ओपन भएर कुरा गरिन्छ, कतिलाई अलिकति रेस्पेक्टफुल भएर कुरा गरिन्छ होइन। त्यो अनुसार फर्मल र इन्फर्मल जान्छ होइन। यो कुरा चाहिँ कन्सिडर गर्नु।
स्पेलिङै फरक हो यो फर्मल र इन्फर्मलको। इएल इएल।
के फरक हो?
फर्मलको स्पेलिङ के FORMEL।
Formel, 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 informel, ENFORMEL, informel, formel, informel.
Informal.
हामी अब स्पेलिङ भन्दा each and every time we will try to not spell it in English, okay?
Formal. Exactly.
Every time मैले सिक्दा के गर्थेँ भने म इच एन्ड एभ्रिथिङ फ्रेन्चमा सोच्न ट्राई गर्थेँ। So whatever you can try to think in English, French, sorry.
दिदी, अनि यो साफ आएको के त्यो सीको तल तानेको छ, त्यो चाहिँ के हो त्यो चाहिँ?
त्यो चाहिँ यही हो मैले भनेको, एउटा सी हुन्छ। ओके, सरी, जेड गरौँ, यहीँ जाऊँ होइन। यहाँनिर भने जस्तै एउटा चाहिँ यहाँ एउटा चाहिँ सी हुन्छ, एउटा चाहिँ एउटा चाहिँ सी हुन्छ, एउटा चाहिँ सेजी हुन्छ। यो तल यो आउँछ नि, यसले चाहिँ सेजी भन्छ यसलाई, CDILLE सेजी, प्रोनाउन्सिएसन त्यस्तो हुन्छ। यो सेडीले चाहिँ यसले चाहिँ स बनाउँछ। जस्तै कोमोसावा भनेर किन भनेको, कोमोकावा भन्नु पर्थ्यो नि त, यो त सी हो होइन, तर कावा भन्दैन, सावा हुन्छ। त्यो भएपछि यो डिफ्रेन्ट वर्ड हो जस्तो हो क्या, डिफ्रेन्ट एल्फाबेट हो जस्तो हो कि यो चाहिँ फ्रेन्चमा। ओके, सीको तलपट्टि त्यो लगायो भने से हुन्छ, त्यसले स साउन्ड दिन्छ। ओके, तपाईँहरू कतै लेख्नु, यो सीको तल अलिकति तानेर घुमाउनु, अनि त्यसपछि त्यता इक्वल्स टु गरेर सी इक्वल टु सेजी लेख्नु। ओके, इक्वल्स टु CEDILLE सेजी, यसले चाहिँ स साउन्ड दिन्छ। स, यो होइन, यो स, स साउन्ड दिन्छ भनेर लेख्दा भयो। मैले यहाँनिर लेख्न मिलेन होइन। स साउन्ड दिन्छ। ओके, अनि यसले चाहिँ क साउन्ड दिन्छ।
दिदी।
हजुर।
Cette session aussi, 7 mois pour finir ma c'est Zoom session maintenant, alors que je ne sais pas c'est quel.
On a combien de minutes?
Oui, c'est 7 minutes seulement.
D'accord. Je vais finir bientôt. म बिस्तारै म छिटो छिटो यो ऱ्याप अप गर्छु आजको लागि है।
Pour aujourd'hui, vous wrap up maintenant, je pense.
यदि कसैलाई पढ्न छ भने I think I can give you, like we can take अलिकति फ्यु मोर मिनट्स। मैले आज एकदम डिले गरेँ स्टार्टिङमा भनेर होइन।
त्यसो भने ठिक छ नि त। साथीहरू, लाइक what do you से, अझै यसलाई नै कन्टिन्यू गर्नुहुन्छ भने म यही फेरि अर्को सेसन यहीँबाट नयाँ लिङ्क ओपन गरेर गर्छु अघि गरे यस्तो, नत्र चाहिँ के भन्नुहुन्छ? खोइ साथीहरू पनि
हुन्छ हुन्छ।
पढौँ न, पढौँ।
सबैले एक्टिभ भएर कुरा गरे हुने हो। तपाईँहरूलाई मैले यत्रो यस्तो राम्रो प्लेटफर्म क्रिएट गर्दैछु सबैलाई ओपन भएर कुरा गर्नको लागि है। युटिलाइज गर्नुहोस् न प्लिज, s'il vous plaît.
पढ्ने।
हुन्छ, कन्टिन्यू गरेर पढौँ न।
त्यसो भने ठिक छ, ठिक छ, 6 मिनट छ, 6 मिनटपछि म अर्को सेसन फेरि जो लिङ्क पठाउँछु दिदी, यसलाई कन्टिन्यू गरौँ।
ओके, अब यो भयो comment allez-vous. Okay, comment allez-vous, vous allez bien. यो vous भनेर जति बेला आउँछ नि, vous आइसकेपछि चाहिँ vous भनेको तपाईँ भनेर बुझ्नुहोस् होइन। लेख्दै गर्दा भयो कपीमा vous भनेको तपाईँ, vous equals to तपाईँ, TU to is equals to तिमी अथवा त।
यो हेरेर मात्र नभन्नुहोस्, सबैले लेख्न चाहिँ गर्नुहोस् है, लेखेन भने चाहिँ यो एकदम
सबैजनाले लेख्नु, लेख्दा एकदम बेटर हुन्छ। अब यहाँबाट मलाई थाहा हुँदैन कसरी कसले लेख्नुभयो लेख्नु भने यहाँनिर सानो एउटा पपअप पनि हुनुपर्ने हो मेरो लागि, so that I could see त्यहाँनिर कोही बोल्नु भएको, को बोल्नु भएको छ भनेर। मैले को बोल्नु भएको छ दिएको छैन आज। आज मेरो ल्यापटपले मलाई धोका दियो, गयो त फेरि होइन। अब
धोकालाई के भन्छ फ्रेन्चमा, के भन्छ धोका दिनु भनेको?
के भन्छ त, मलाई पनि थाहा छैन यार।
रुक्नु ल, हेर्छु यार के छ यो। धोका भनेको त एकदमै काम लाग्ने चिज हो नि त।
Il m'a frappé भन्न मिल्दैन होला।
C'est quoi ça? Deceive, deceive en anglais, that correct? DCITE, deceive.
Oui.
I deceive en français.
Trompé, oui.
ल।
Trompé.
सुनौँ है।
Il m'a trompé aujourd'hui.
Tromper.
Tromper, TROMPER भने हो, tromper.
Trompé. Il m'a trompé aujourd'hui. ल, हामी यो लेख्यौँ है, comment allez-vous, vous allez bien. कसैलाई प्रोनाउन्स गर्न छ भने प्रोनाउन्स गर्नु, प्रोनाउन्स गर्न आउँदैन कन्फ्युजन भयो भने गरिहाल्नु, अनि म अलिकति सच्याउन सक्छु केही बिग्रियो भने है। Vous allez bien, comment allez-vous, अनि comment ça va?
Comment allez-vous?
Comment allez-vous?
अर्को?
Vous allez bien?
Vous allez bien.
Vous allez bien.
Question सोधे जस्तो गरेर
Vous allez bien?
Comment allez-vous?
Vous allez bien?
Vous allez bien?
Comment allez-vous? Vous allez bien?
Vous allez bien? Vous
अब यतापट्टिको है। अनि त्यहाँनिर आफूले जस्तो प्रोनाउन्सिएसन सुन्नुहुन्छ नेपालीमा लेखेर राख्नु है, अर्कोचोटि बिर्सिन सक्नुहुन्छ तपाईँहरूले होइन। अनि इनफ लेख्ने टाइम पुगेन भने भन्दा भयो। अब comment ça va, ça va, comment vas-tu, यो vas-tu यहाँनिर थोरै मिस्टेक भएको छ, यो पनि हामीले सिक्दै गर्दा लेखेको कुराहरू हो। यहाँनिर ड्यास हुन्छ एउटा है, भा र टुको बिचमा एउटा ड्यास हुन्छ।
अनि के दिदी, यो मैले देखेर हुन्छु, मलाई पनि थाहा छैन होइन, इएस अनि त्यो स्पेस यो भयो अनि टियु, इएसटियु भनेको एक्ज्याक्टली के हो रे भनेको चाहिँ खास?
इएस।
इएस भयो अनि तपाईँले भर्खर यो लेख्नु पनि स्ट्रेट यो काइन्ड अफ बिचमा अनि टियु।
होइन, अब यसमा भन अएस।
एस।
एयु।
ए उ।
Es-tu bien?
एतु।
Are you okay भनेको होला।
Are you?
हो, यो कुरा अहिले म सिकाइहाल्छु होइन, यही कुरा सिकाउनको लागि म कन्टिन्यू गर्छु भनेर भने हो मैले। अब हामी फास्ट फास्ट जाऊँ है, यो कुराहरू तपाईँहरूले आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ। Tu vas bien, अनि यो त भन्दाखेरि तु भन्ने होइन, त र चको बिचमा भन्ने, चु भन्ने, चु।
चु।
कतै कतै तु पनि भनिन्छ, कुनै कुनै केसमा बिचमा आएको खण्डमा तु पनि भनिन्छ होइन। Comment tu t'appelles भनिन्छ, बिचमा आयो नि त, तर लास्टमा आयो अथवा छेउमा आयो भने चाहिँ त र चको बिचमा चु भन्छन् क्या तिनीहरूले जेनरली। ओके, comment vas-tu भन्छन् होइन, अनि tu vas bien भन्छन् होइन, चु जस्तो सुनिन्छ क्या।
Exactly.
Okay, so tu vas bien, comment vas-tu, comment ça va, ça va, vous allez bien, comment allez-vous, यसरी भन्नु पर्यो है। अब अर्को क्वेसन, comment tu t'appelles भन त सबलाई थाहा छ नि त, एउटा मात्रै यहाँ छ हो। यही कुरालाई अब यति धेरै डिफ्रेन्ट तरिकाले सोध्न मिल्छ।
Yes.
Tu t'appelles comment? Quel est votre nom? यो
Quel est votre nom?
प्रीतले सिकाएकी थिइन् है एकचोटि। Quel est votre nom भन्दा votre ख ख भन्ने, votre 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 ख अमा एन्ड हुन्छ, votre।
प्रीतले सिकाएको थिएँ।
Quel est votre nom?
Comment votre nom?
भोत्ख भोत्र भन्नु मिल्ने मिल्ने दिदी?
No.
Quel est votre nom? votre votre nom.
Quel est votre nom? हजुर?
Quel est votre quel est votre nom भन्नु मिल्ने मिल्ने?
मिल्छ, तर like that is not the right pronunciation, तर स्टार्टिङको प्र्याक्टिस गर्दाखेरि मैले पनि त्यस्तै गरी प्रनाउन्स गरे हो। अब त्यस्तै गर्ने, तर त्यहाँ बिग्रिया छ है भनेर सच्याउन ट्राई गर्दै गर्ने।
थाहा हुन्छ दिदी बिस्तारै त। सुरुमा मैले पनि पढ्दाखेरि होइन कति चिजहरू मिस्टेक हुँदै जान्थ्यो, अनि पछि आफै थाहा पाउँथेँ कि मैले चाहिँ हेर्दै हेर्दाखेरि ए यहाँ चाहिँ अझै यस्तो रहेछ भन्ने मैले सेल्फ थाहा पाउँथेँ होइन। यो चाहिँ सबैले सिक्नुहुन्छ यही चिजहरू नै।
तर ट्राई चाहिँ ख भन्ने अथवा घ भन्ने गर्नु, आरको ठाउँमा ख अथवा घ भन्ने ट्राई गर्नु, it will make एकदम ठुलो डिफरेन्स हो कि। Quel est votre nom, quel est votre nom, कुनमा ख मिल्छ कुनमा घ मिल्छ हेरेर ख अथवा घ भन्नु, गार्गल गर्न ट्राई गर्नु, नआए पनि ख र घ भन्नु, त्यसले गर्दा चाहिँ बेटर हुन्छ, र चाहिँ नभन्नु।
एक्ज्याक्टली।
है, Quel est votre nom? Comment vous appelez-vous? अब comment vous appelez-vous? Comment vous appelez-vous? Appelez किन भयो? एस र ए यस्तै गरी आयो नि त।
अब दिदी 1 मिनट बाँकी छ, यसलाई यही
एन्ड गर्नु।
यही चिजलाई फेरि त्यो फेरि तपाईँले फेरि सेयर गर्नुपर्छ होला, त्यसलाई मिलाउनु है। म अर्को सेसन निकाल्छु यहाँबाट।